युवा भनेको देशको कर्णधार हुन्, देश निर्माणको बलियो आधार हुन्। के हुन्छ जब यिनै युवाहरू सही दिशा र निर्देशनको कमीले ड्रग्स तथा अन्य कुलतमा फस्छन्? यस्ता कुलतले युवाहरूको उज्जवल भविष्यलाई मात्र अन्धकारतर्फ धकेल्दैन, तर पुरै देशको विकासमा धक्का पुर्याउँछ। तसर्थ यी युवाहरूलाई सही सल्लाह र निर्देशन दिई उज्जवल भविष्यतर्फ डोराउन निकै जरुरी छ। आज धेरै पुनर्स्थापना केन्द्रहरू यही उद्देश्यका साथ अघि बढिरहेका छन्। तीमध्ये आज हामी प्रिन्सिपल अफ लाइफ र विस्डम फाउन्डेसनको अवलोकन गर्नेछौँ। पुनर्स्थापना केन्द्र भनेको उज्जवल भविष्यतर्फ जाने एउटा माध्यम हो। पुनर्स्थापना केन्द्र स्थापना र सञ्चालन गर्न स्वयं एउटा ठूलो चुनौती हो।
रिह्याब खोल्नुको प्रब्लम चाहिँ खास के भने हामी पनि पूर्व लागु पदार्थ प्रयोगकर्ता भएको कारणले गर्दाखेरि जुन किसिमको समस्या हामीले हिजोको दिनमा भोगिरहेको थियौँ त्यो किसिमको समस्या अब आउने नयाँ पिँढीले नभोगोस् होइन। हामीले खाएर भोग्यौँ भने उहाँहरूलाई सुनाएर या बुझाएर यो कुराहरूको नलेज दिन खोजिरहेको हामीहरूले। अनि सब प्लस भविष्य अन्धकार नहोस् क्या, किनभने हामीहरूको पनि कुनै बेलामा यो ड्रग्स भन्ने कुरामा लागेर आजको दिन लाइफमा केही पनि छैन कति कुराहरू होइन, चाहेर पनि गर्न सकिरहेको छैन होइन। कतिलाई रोग लाग्यो, कतिजना मरेर जानुभयो होइन। अनि मेरो घर परिवारमा जस्तो किसिमको समस्या छ अहिले अरूको घर परिवारले पनि भोगिरहनु भएको छ त्यो किसिमको समस्याहरू। अनि यो कुराबाट टाढा रहोस् या समाजमा सबै तरिकाले सफा गर्न नसके नि केही हदसम्म हाम्रोबाट गरेको कोसिसले, हाम्रोबाट गरेको मेहनतले केही किसिमको चेन्जेसहरू ल्याओस् भन्ने हिसाबले नै हामीले रिह्याब खोलेको।
आफू नमरी स्वर्ग देखिँदैन भन्ने भनाइलाई पुनर्स्थापना केन्द्र सञ्चालन गर्ने व्यक्तिहरूले स्पष्ट पारेका छन्। उनीहरू भन्छन्, जसले भोग्छ उसैले बुझ्छ।
रिह्याबले एउटा बाटो देखाउने हो होइन। अब कसरी हिँड्ने, के गरेर हिँड्ने, के समातेर हिँड्ने भन्ने आफूमा भर पर्छ होइन। तर हुन्छ नि, जन्मिँदाखेरि आमाले जन्माइदियो, तर हामी जस्तो एडिक्टलाई चाहिँ अब बाँच्न कसरी सिकाउने त, सिक्ने त भन्ने कुरा चाहिँ अनि रिह्याबमा गएपछि 3 महिनाको प्रोग्राम लिएपछि अनि त्यहाँबाट अनि सुध्रिन चाहने मनै भित्रदेखि ल अब म के गर्छु भन्ने फिलिङ आएको मान्छेले चाहिँ अनि त्यो 3 महिनाको प्रोग्रामले चाहिँ काम गर्छ जस्तो लाग्छ।
सङ्गतले ठूलो असर गर्दछ। कोही सङ्गतले गर्दा र कोही अभिभावकको निर्देशनको कमीले गर्दा यस्ता कुलतमा फसिरहेका छन्।
स्कुलको साथीले त कहिले खाँदैन थियो, त्यो बाहिरको साथीहरूसँग घुम्दा घुम्दै अनि त्यसपछि पहिलोचोटि त्यो खान्न भन्थे, अनि त्यसपछि पछि पछि चुरोट खान थालेँ, पछि अनि बिस्तारै गर्दै अनि।
हामी बेसी छोराको भविष्य भन्दा पनि छोरालाई भविष्य बनाउनको लागि कमाउने पैसामा बेसी ध्यान दिन्छौँ क्या। हामीले त्यो भन्दा पनि बेसी आफ्नो छोरछोरीको बारेमा बेसी नलेज राख्नुपर्छ क्या। मैले दिएको पैसाले मेरो छोराले के गरिरहेछ, या मैले कमाइदिएर ल्याइदिएको चिजले मेरो छोरा कुन डाइरेक्सनमा गइरहेछ होइन। मेरो छोरा कलेज जान्छ पढ्छ त्यो मात्र होइन क्या, मेरो छोरा कलेज गएर पढ्छ प्लस अरू के काम गरिरहेछ त्यो कुराहरू पनि ध्यान दिनुपर्छ क्या।
पुनर्स्थापना केन्द्रले कुलत छुट्याउन मद्दत गर्नका साथै कुलतमा लागेकाहरूको जीवनप्रतिको आत्मनिर्भरता बढाउन मद्दत पुर्याउँछ।
फर्स्टमा ऊ आएपछि चाहिँ कस्तो हुन्छ भने होइन, उसको स्टे कस्तो होइन, कसरी लैजाने भन्ने कुरा हुन्छ। यहाँ फर्स्टमा चाहिँ अब उसको अब कन्डिसन्स अनुसार 10 डेज या 15 डेजसम्म चाहिँ उसलाई रेस्ट दिइन्छ होइन, उसको फिजिकल कन्डिसन कस्तो छ। अनि त्यसपछि बिस्तारै चाहिँ प्रोग्राममा पार्टिसिपेट गरिन्छ। उसले अब प्रोग्राममा राखिसकेपछि कुन हिसाबले उसले पार्टिसिपेट गर्छ त्यो हेर्छौँ। बिस्तारै उसको अब स्टेमा चाहिँ कतिको इम्प्रुभ भइरहेछ होइन त्यो हेर्छौँ। त्यसपछि चाहिँ बल्ल उसलाई कुन हिसाबले लान सकिन्छ त्यो हामी चाहिँ यहाँ अब दाइहरू हामीहरू बसेर चाहिँ सरसल्लाह गरेर त्यो अनुसारले लान्छौँ हामी।
पुनर्स्थापना केन्द्रले आर्थिक रूपमा कमजोर भएकालाई निशुल्क मद्दत पुर्याइरहेको छ। उनीहरू भन्छन्, पैसा कमाउन भन्दा सुधार जरुरी छ।
वास्तवमा यो अल्कोहलहरू चाहिँ नखानुपर्ने रहेछ, एक प्रकारको यो पनि उस ड्रग्स जस्तै रहेछ। त्यसैले मैले अहिले छोडिसकेको नि भने नि हुन्छ होइन, लगभग छोडिसकेको छु। त्यसपछि यहाँ अलिकति इकोनोमीको कारणले गर्दाखेरि अलिकति मैले यहाँ फुल पेमेन्ट पनि तिर्न सकिनँ। त्यसै गरी यहाँ दाइहरूले मलाई यहाँनिर जब पनि गर्नु होइन, साथसाथै पछि पछि पनि विदेश पठाइदिनु छु भन्दै हुनुहुन्छ र अहिले मैले किचन यहाँ ह्यान्डल गरेको छु। अनि जहाँसम्म लाग्छ म अहिले यहाँ खुसी नै छु।
पुनर्स्थापना केन्द्रमा आएका हरेक व्यक्तिलाई फरक तरिकाले मद्दत पुर्याइन्छ।
हामीले गर्ने भनेको चाहिँ मोटिभेसन गर्ने हो क्लाइन्टलाई, र यो चाहिँ एउटा डिफ्रेन्ट फेजेसको अनुसारले चाहिँ काउन्सिलिङको प्याटर्न डिफ्रेन्ट हुँदै जान्छ कि। फर्स्टमा त उनीहरूको चाहिँ के कस्तो छ होइन, उनीहरू आउँदाखेरि अलिकति त्यति हुन्छ नि भन्नाले आफूले आफूलाई चाहिँ सबमिट गर्ने हिसाबले चाहिँ बसेको हुँदैन कि, त्यति मोटिभेटेड भएर आएको हुँदैन। फर्स्टमा उनीहरूको कुराहरू सुन्नुपर्ने हुन्छ कि, अनि त्यसपछि मात्र हामी उनीहरूको चाहिँ सर्टेन एउटा टाइमपछि के कस्तो चेन्जेसहरू आउँछ त्यही अनुसारले चाहिँ हामीले काउन्सिलिङ प्रोसेसलाई चाहिँ फर्दर लिएर जाने।
पुनर्स्थापना केन्द्रमा बसेपछि धेरै व्यक्तिमा सुधार आएको छ।
रिकभरी भन्ने चाहिँ एउटा केकको पिस होइन, जो खायो सिद्धियो होइन। यो भने लाइफ जतिसम्म हामी बाँच्छौँ होइन, जतिसम्म रन गर्छौँ त्यति बेलासम्म त्यो स्टेप चाहिन्छ भनौँ न, रिकभरीको स्टेप। अनि के कसरी हिँड्ने भन्ने कुरा चाहिँ र्याबले सिकाउँछ कि र्याबभित्र आएपछि सिक्ने कुरा हो त्यो कुरा है। त्यो बाहिरी दुनियाँमा जे जति अब बाबु तैँले छोड्नुपर्छ भन्ने एक दुई दिन मात्र हो होइन। अनि जस लाइफ बिना नसा कसरी बाँच्ने भन्ने कुरा चाहिँ जस सुधार केन्द्रभित्र आएपछि मात्र थाहा हुने कुरा हो है यो चाहिँ।
अझ पनि हाम्रो समाजमा कुलतमा लागेका महिलाहरू खुलस्त रूपमा आफ्नो कुरा व्यक्त गर्न सकिरहेका छैनन्।
जुन हिसाबको गभर्मेन्ट फाइन्डिङ्सहरू छ, गभर्मेन्ट फाइन्डिङ्सहरूको आधारमा र अरू डिफ्रेन्ट रिसर्चहरूको आधारमा पनि फिमेलको पपुलेसन, फिमेल ड्रग युजरको पपुलेसन चाहिँ रिलेटिभली कम छ। ड्रग युजिङ भन्ने बित्तिकै, सब्सटेन्स अब्युज भन्ने बित्तिकै यत्तिकै स्टिगमाटाइज्ड इस्यु हो होइन, डेभिएन्ट मान्छेहरूले मात्र गर्छ होइन, नराम्रो हुन्छ, यसको सङ्गत गर्नु हुँदैन भन्ने खालको हुन्छ। अझै तपाईँले नेपालको कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने जुन जेन्डर बेस्ड डिस्क्रिमिनेसन छ नि, जस्तै मेलले ड्रग एडिक्ट भयो भने चाहिँ उसले अर्कै टाइपको रेस्पोन्स पाउने अथवा उसले अर्कै टाइपको पाउने, अर्कै टाइपको ट्रिटमेन्ट पाउला अथवा कुनै किसिमको सपोर्टिभ इन्भाइरोमेन्ट पाउला। तर being a female in top of that being injecting drug user होइन, उहाँहरू झन् स्टिगमाटाइज हुनुहुन्छ कि होइन। अनि त्यसको कारणले गर्दाखेरि जुन चाहिँ ट्रिटमेन्टको फेसिलिटीहरू हुन्छ अथवा कुनै पनि किसिमको ट्रिटमेन्ट अप्सनहरू हुन्छ, त्यो ट्रिटमेन्टलाई उहाँहरू एक्सेस गर्न आउन सक्नुहुन्न। किनकि बिचमा के छ भन्दाखेरि स्टिग्मा छ। भोलि ट्रिटमेन्टै लिन गएको खण्डमा पनि ए तेरो छोरी त यहाँनिर राखेको छ, तेरो छोरी त खतम रहेछ है। अनि अर्को के भन्दाखेरि फिमेल ड्रग युज भन्ने बित्तिकै त्यसमा सेक्स वर्कको कुराहरू एसोसिएटेड छ कि, अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ झन् स्टिगमाटाइज हुने कन्डिसन। किनकि अहिले पनि कति ठाउँहरूमा फिमेल ड्रग युजरहरूलाई सर्भिस दिइरहेको छ, तर उहाँहरूले चाहिँ त्यो टार्गेट मिट गर्न सक्नु भइरहेको छैन कि, उहाँहरूले रिचै गर्न सक्नु भइरहेको छैन, मैले देखेको मेरो एक्सपिरियन्सको अनुसारले है। किन भन्दाखेरि उहाँहरू खोलेर आउन खालको इन्भाइरोमेन्टै छैन कि।
पुनर्स्थापना केन्द्र सुधारको एक मुख्य स्रोत हो र यसलाई सबैले प्रोत्साहन गर्नुपर्छ। यदि आज समाजमा एउटा मानिसले यसलाई घृणा गर्यो भने उनीहरूको आफन्तहरू नै पुनर्स्थापना केन्द्रबाट टाढा भाग्नेछन् र यसले त्यस एक व्यक्तिको मात्र होइन, पुरै समाजको अस्तित्वलाई धक्का पुर्याउनेछ। यदि हामीले अहिले यसबारे खुलेर कुरा गर्न सकेनौँ भने भोलि यसलाई नियन्त्रण गर्न सकिँदैन।